दार्जिलिङको पूर्व सांसद आरबी राईको गाउँमा रहेको प्राथमिक पाठशाला वर्तमानमा पनि सरकारी मान्यता पाएको छैन। सन् 1984 सालमै स्थापित रङमुख चियाबारी अन्तर्गत चन्द्रमान धुरामा रहेको चन्द्रमान धुरा प्राथमिक पाठशालाले अहिलेसम्म पनि सरकारी मान्यता नपाउनु भनेको आञ्चलिक तौरको राजनीतिक नेतृत्व र जनप्रतिनिधिहरूको कानसम्म नपुगेको जस्तै देखिन्छ। यस प्राथमिक पाठशालामा 7जना शिक्षकहरू छन्, जसमा 2जनाले चियाबारी श्रमिककै दैनिक हाजिरा 176 रुपियाँ मात्र बगानबाट पाउने गर्छ भने अरू 5जनाले केवल सामाजिक कार्य स्वरूप गाउँको नानीहरूले शिक्षा पाउनुपर्छ भनी सेवाको भावनाले काम गरिरहेको जानकारी प्राप्त भएको छ। यसरी प्राथमिक पाठशालाले सरकारी मान्यताको लागि शिक्षकहरूले सम्बन्धित निकायमा पत्रचार गरिसकेको भए पनि केही नभएको गुनासो रहेको छ। यस विषयमा गोजमुमो अध्यक्ष विनय तामाङले पत्रकारहरूले सोधेका प्रश्नका उत्तर दिँदै भने, म जीटीए चेयरम्यान भएको समय यस पाठशालाको सरकारी मान्यताको लागि निवेदन आएको थियो, चुनावको केही अघि मात्रै आएको थियो। तामाङले प्राथमिक पाठशालाको मान्यताको लागि विद्यार्थीहरू र शिक्षकहरूको अनुपात मिल्नुपर्ने पनि बताउँदै पाठशालाको मान्यताको लागि शिक्षकहरूले पनि पहल गर्नुपर्ने बताएका छन्। यसै स्कुलको एकजना शिक्षकले स्कुलको मान्यताको कागजपत्रहरू चलाए पनि त्यो केवल औपचारिकता मात्रै भएको, साथै यहाँबाट सरकारी स्कुलहरू 9-10 किलोमिटर टाढा रहेको र यहाँको नानीहरूलाई स्कुल पढ्नलाई धेरै टाढो जानुपर्ने बाध्यता रहेको पनि बताएका छन्।
कतिपय यस्ता स्कुल छ जो चाहिँ अहिलेसम्म उहाँहरूले सम्बन्धित जग्गाबाट आएको छैन, जुन कुरो पुऱ्याएको छैन। अब अहिले हामीलाई जहाँनिर जानकारी आउँछ त्यो त गरिदिन्छौँ, तर योभन्दा अगाडि यो जुन चाहिँ चन्द्रमान प्राइमेरी स्कुलको कुरा थियो त्यो म जिटिए चेयरम्यान हुँदाखेरि आइपुगेको थियो, तर त्यो चाहिँ चुनावभन्दा केही अगाडि मात्रै आएको थियो। तर यति हो, उहाँहरूले पनि आफ्नो प्रयास गर्नुपर्छ, माथि जिटिएमा गएर भन्नु पऱ्यो र उहाँहरूको पनि कागजपत्र चलाउनुमा उहाँहरूको पनि भूमिका रहनुपर्छ र हामीले माथिबाट गर्दैछौँ। र फेरि अर्को कुरो, प्राइमेरी स्कुल त छ, तर त्यहाँनिर स्टुडेन्टको स्ट्रेन्थ कति छ त्यसमा पनि फेरि भर पर्छ। यो कुरो स्टुडेन्टको स्ट्रेन्थ चाहिँ कम्ती 15-20 जना, तर टिचर चाहिँ 5-6 जना छ। फेरि त्यसलाई चाहिँ एउटा त्यो जुन बनाउनु पर्ने गर्छ भने त्यसमा अलिकति हामीले हेर्नुपर्छ। त्यसले गर्दा कतिवटा तकनिकको कुरा हेर्नुपर्छ र उहाँहरूले कम्प्लिट डिटेल कति स्टुडेन्ट छ, टिचर के छ, स्याङ्सन पोस्ट के छ, त्यो सबै दियो भने त हामीलाई आपत्ति छैन कि अहिले शिक्षा क्षेत्रमा जुन चाहिँ प्रकारको भरपाईहरू गरिँदैछौँ त्यो हामी अवश्य गर्छौँ।
हामीले स्कुलको लागि एउटा रिकग्नाइजको लागि हामीले दस्तावेजहरू कागजपत्रहरू जम्मा गरेका थियौँ, तर अब त्यो फर्मेलिटी मात्रै भयो, त्यसको केही पनि हामीले अहिलेसम्म पाएनौँ पनि। र त्यो हामीलाई कस्तो प्रकारले त्यो स्कुलको लागि त हामीले योगदान गरेको थियौँ भन्दाखेरि चाहिँ हामीलाई दस्तावेज मागेको थियो र स्कुलबाट यो टिचर्सहरूको जति पनि शिक्षकहरूबाट एनओसी मागेको थियो र एनओसी माग्दाखेरि त हामीलाई बोन्ड साइन गराएको थियो र माथिबाट नै एउटा फर्मेट आएको थियो। त्यो फर्मेटमा चाहिँ हामीले स्कुलको लागि हात काटेर दिनुपर्ने भन्नुको मतलब चाहिँ अब हामीले स्कुलमा कुनै पनि सहुलियत पायो भने चाहिँ हामीले त्यो सहुलियत चाहिँ नपाउने गरेर हामीलाई एनओसी दिनुभएको थियो र हामीले त्यो एनओसी पनि हामीले बुझाएका थियौँ। हामीले स्कुलको लागि योगदान गरेका थियौँ। हामीले स्कुल यहाँ सरकारी स्कुल भइदियो भनेदेखिलाई यहाँ ग्रामवासीलाई धेरै नै सुविधा हुने थियो भनेर हामीले एउटा योगदान पनि गरेका थियौँ। तर त्यसको अहिलेसम्म कुनै सहुलियतहरू हामीमा देखा परेको छैन र कुनै पनि राजनीतिक तर्फबाट भनौँ है या जिटिए तर्फबाट र कुनै पनि सरकारी गैर सरकारी तर्फबाट अहिलेसम्म यो स्कुललाई हामीले केही सहुलियत पाएका छैनौँ।
कस्तो खालको?
एनओसी दिनुभएको थियो र एनओसीमा के थियो भन्दाखेरि अब जुनै पनि यहाँनिर स्कुल सरकारी भयो, यदि यो स्कुल सरकारी भयो भनेदेखिलाई हामी जुन चाहिँ अहिले हामीले यहाँ टिचिङ गर्दैछौँ, अहिले पढाउँदैछौँ र हामीले यो स्कुलमा पाइलाधरि टेक्न पाउँथेनौँ। पाइलाधरि टेक्न नपाउने यस्तो एनओसी हामीलाई
भन्नुको मतलब गभर्मेन्ट जब है, गभर्मेन्ट जबमा चाहिँ अब तपाईँहरूलाई चाहिँ को हुन्छ हुन्छ त्यसमा तिमीहरूले उयो गर्नु पाउँदैन, के भन्छ, हस्तक्षेप गर्नु पाउँदैन भन्ने कुरा
हजुर गभर्मेन्ट जब हजुर, हस्तक्षेप गर्नु पाउँदैन। हजुर, अब यहाँनिर स्कुलमा हामीले होइन जुन चाहिँ फर्मेट थियो हामीले त्यो गरेर पनि दिएका थियौँ र हामीले त्यसमा हात छोडेको थियौँ।
भन्नुभएको थियो। तपाईँहरूले चाहिँ के भन्नुभयो?
मतलब अब हामीलाई यहाँ कुनै पनि यो स्कुल सरकारी भयो भनेदेखिलाई हामीलाई कुनै पनि सहुलियत चाहिँदैन, तर स्कुल चाहिँ सरकारी हुनुपर्छ,
स्वीकार।
तपाईँहरूले नै काम पाउनुपर्छ भन्ने
त्यो थिएन।
हजुर हजुर
हामीले त्यो काम पाउनुपर्छ भनेर हामीले भनेर त हामीले यो जुन चाहिँ अघि हात काट्ने कुरा भने मैले त्यो हामीले गरेका थियौँ, एनओसी बुझाएका थियौँ।
तपाईँ चाहिँ यहाँको तपाईँले चाहिँ कसरी पाउनुहुन्छ स्यालेरी यहाँनिर?
भलिन्टियर टिचर। यहाँ हामीले मासिक शुल्क 250 गरेर नानीहरूबाट उठाउँछौँ र यो 250जना त्यहाँ 30जना नानीहरूबाट उठेर हामीले यसमा नै हामी 5जना टिचर छौँ प्राइभेटबाट र हामी 5जना टिचर्सले चाहिँ यहीँबाट नै हामीले बाँड्छौँ र यसमा अब बत्तीको बिल आउँछ र अघि भन्नुभयो चक डस्टर भन्नुभयो र यसमा नै हामीले गाभेर त्यहाँ उब्रेको पैसा त हामी बाँडेर लाने गर्छौँ।
कसरी पुऱ्याउनु
भन्नुपर्दा म यहाँ एउटा स्कुलमा शिक्षकको रूपमा छु र मेरो फ्यामिलीहरू त अब बगानमै हिँडेर र अब बगानकै जति पनि सहुलियतहरूबाट नै हामीले अहिले चलाउँदैछौँ र अहिले जुन चाहिँ अब यो एमर्सको रासिनहरूबाट नै हामीले चाहिँ अब आफ्नो जिन्दगी गुजारा गरिरहेका छौँ।
हक्क लाग्दैन?
त्यो गऱ्यौँ भनेदेखिलाई फेरि स्कुलको एउटा गाउँको नै अब शिक्षाविहीन गाउँ नै शिक्षाविहीन भएर जानु सक्छ भनेर त हामीले अहिलेसम्म त्यो छोडिदिन्छु भन्ने कुरा चाहिँ सोचेको छैनौँ र हामीले जति अझै हामीलाई मात्र नभएर गाउँवासीलाई ग्रामवासीलाई राम्रो हुनेछ भनेर हामीले अब योगदान गरिरहेका छौँ अहिलेसम्म।
एक दिनमा धेरै प्रब्लमहरू आएर सपोज यो स्कुल बन्द भयो भने कतिको इफेक्ट हुनसक्छ गाउँलाई?
यसले धेरै नै इफेक्ट गर्न सक्छ गाउँलाई, किनभने यहाँ अब अरू सरकारी स्कुल यहाँदेखि कमसेकम पनि 9-10 किलोमिटर टाढो जानुपर्छ नानीहरू पढ्नको निम्ति। अब यो प्राइमेरी स्कुल जुन चाहिँ नानी 2 वर्ष 2.5 वर्ष 3 वर्षदेखि स्कुल एडमिसन गर्न थाल्छ र उहाँहरूको लागि धेरै नै असुविधा हुन जान्छ। यहाँ अब त्यसलाई त अब यो सरकारी स्कुल भयो भनेदेखिलाई त अरू टिचर्सहरू आयो भने धेरै नै राम्रो कुरो हो र हामीलाई त्यो गर्नु भने अब हामी पनि त्यसलाई योगदान गर्नेछौँ,
हजुर
अहिले चाहिँ यहाँ चाहिँ इङ्ग्लिस
हामी बाँडेर लाने गर्छौँ।
कसरी पुऱ्याउनु
भन्नुपर्दा म यहाँ एउटा स्कुलमा शिक्षकको रूपमा छु र मेरो फ्यामिलीहरू त अब बगानमै हिँडेर र अब बगानकै जति पनि सहुलियतहरूबाट नै हामीले अहिले चलाउँदैछौँ र अहिले जुन चाहिँ अब यो एमर्सको रासिनहरूबाट नै हामीले चाहिँ अब आफ्नो जिन्दगी गुजारा गरिरहेका छौँ।
हक्क लाग्दैन?
त्यो गऱ्यौँ भनेदेखिलाई फेरि स्कुलको एउटा गाउँको नै अब शिक्षाविहीन गाउँ नै शिक्षाविहीन भएर जानु सक्छ भनेर त हामीले अहिलेसम्म त्यो छोडिदिन्छु भन्ने कुरा चाहिँ सोचेको छैनौँ र हामीले जति अझै हामीलाई मात्र नभएर गाउँवासीलाई ग्रामवासीलाई राम्रो हुनेछ भनेर हामीले अब योगदान गरिरहेका छौँ अहिलेसम्म।
एक दिनमा धेरै प्रब्लमहरू आएर सपोज यो स्कुल बन्द भयो भने कतिको इफेक्ट हुनसक्छ गाउँलाई?
यसले धेरै नै इफेक्ट गर्न सक्छ गाउँलाई, किनभने यहाँ अब अरू सरकारी स्कुल यहाँदेखि कमसेकम पनि 9-10 किलोमिटर टाढो जानुपर्छ नानीहरू पढ्नको निम्ति। अब यो प्राइमेरी स्कुल जुन चाहिँ नानी 2 वर्ष 2.5 वर्ष 3 वर्षदेखि स्कुल एडमिसन गर्न थाल्छ र उहाँहरूको लागि धेरै नै असुविधा हुन जान्छ। यहाँ अब त्यसलाई त अब यो सरकारी स्कुल भयो भनेदेखिलाई त अरू टिचर्सहरू आयो भने धेरै नै राम्रो कुरो हो र हामीलाई त्यो गर्नु भने अब हामी पनि त्यसलाई योगदान गर्नेछौँ।
हजुर।
अहिले चाहिँ यहाँ चाहिँ इङ्ग्लिस तपाईँ कहाँ यहीँ बस्नुहुन्छ?
हजुर, म यही गाउँको हो।
यो जुन चाहिँ स्कुल हामीले गाउँवासीको हिसाबले।
अब गाउँवासीको हिसाबमा चाहिँ अहिले यो स्कुल खोलेको 32 वर्ष, 32-33 वर्ष भयो है। तर अब यो जुन पाउनुपर्ने यहाँ स्कुलमा पाउनुपर्ने जुन सुविधाहरू छ, अब त्यसबाट चाहिँ स्कुलेहरू एकदमै वञ्चित छ है। र स्कुल रिकग्नाइज, अब सरहरूले अघि नै भनिहाल्नुभयो है, स्कुल रिकग्नाइज गर्नुको लागि उहाँहरूले विभिन्न निकायहरूमा है उहाँहरूले माग गरिसक्नु भएको छ। तर पनि हालसम्म कुनै पनि गैर संस्कारी संस्था है या सरकारी कसैले पनि अब यहाँ यो गरेको छैन, अब यो यसमाथि निर्णय भएको छैन है। र म चाहन्छु कि यो स्कुललाई चाँडैभन्दा चाँडै रिकग्नाइज गरोस् है। स्कुलले अब यहाँ नोकरीको मात्रै आउँदैन रिकग्नाइज भयो भने है। जुन हाम्रो सानसानो नानीहरू छ उनीहरूलाई हरेक सुविधाहरू यहाँ उपलब्ध हुन्छ है। यहाँबाट लगभग 9-10 किलोमिटर जानुपर्छ अरू स्कुलमा है, अरू यहाँदेखि अरू स्कुल छैन र यही मात्रै चन्द्रमान धुरामा एउटै मात्रै हो स्कुल है। र धेरै नै असुविस्ताहरू हुन्छ र एउटा सुविधाको यो मार्ग छ यो रम्बुक चन्द्रमान धुरा यो प्राइमेरी स्कुल है। र चाँडोभन्दा चाँडो सरकारले अब रिकगनाइज गरोस्, यही छ हाम्रो डिमान्ड। फाइदा त निकै छ नि, अब यहाँबाट पढाउनु अब पढ्यो भने निकै फाइदा छ। अब गाडी भाडा लागेन है, अब फिस कम्ती भयो, सरहरू एकदमै राम्रो हुनुहुन्छ, इङ्ग्लिस टिचर हुनुहुन्छ, सबै सुविधा छ। अब तपाईँले यहाँबाट सुनाला लानुपर्छ गाडी भाडा है, माथि राख्यो भने माथि राखेर पढाउनु पर्यो खर्च। अन्त त्यही मात्रै नभएर निकै मात्रामै फिसहरू लिन्छ। तर यहाँ त मात्र
भनेपछि गभर्मेन्टको अरू प्राइमेरी स्कुलहरू त सुविधा पाइरहेको छ।
एकदमै केही छैन, एकदमै वञ्चित छ। उहाँहरूले केही पाउनु हुँदैन। उहाँहरूले उल्टा 250 तिरेर है, आफै त्यो 250 तिरेर महिनामा 250 तिरेर चाहिँ पढ्दै हुनुहुन्छ फिस तिरेर। तर पनि अब शिक्षकहरू पनि एकदमै कम्ती यो वेतन लिएर उहाँहरूले समाजलाई अब यो गरिरहेको छ, अघि लाने काम गर्दै हुनुहुन्छ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।